मसी, शुभ प्रभात। आज चाहिँ मेरो काम यस्तो छ है साथीहरू, आज चाहिँ म किचन एकदम सफा गर्दैछु। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोस् है। आज चाहिँ यो यस्तोहरू टल्काउनुपर्छ टिलिक टिलिक। छोरी घरमा बसेको बेलामा मौकामा चौका हालिहाल्नुपर्छ है साथी हो। अब भोलि त जान्छ छोरी। आधी आधी गर्दै सफा गर्नुपर्छ, भक्कु सकिँदैन एकैचोटि। एकैचोटि सफा गर्न सक्दैन, अलिअलि गर्नुपर्छ। यो चाहिँ मैले आइसक्रिम हाल्नुको लागि काजु बदाम काट्दैछु है साथी हो। आज चाहिँ म आइसक्रिम बनाउँछु मेरै तरिकाले, होममेड। तपाईँहरू हेर्नुहोस् कस्तो लाग्छ। सफ्ट आइसक्रिम बनिन्छ है साथीहरू, तयारी हुन्छ। तपाईँहरूलाई पनि बनाउनु मन लाग्यो भने चाहिँ बनाउनुहोस् है हेरेर। एकदम मिठो हुन्छ, टेस्टी हुन्छ। यसमा चाहिँ तपाईँहरूले अरू ड्राई फ्रुटहरू हाल्नु पनि सक्नुहुन्छ। म चाहिँ अब यो काजु बदाम चाहिँ हाल्दैछु। आज चाहिँ पानी झरीमा आइसक्रिम बनाएर खाने, घाम छैन। साथीहरू, यो मैले दुध चाहिँ आधा किलो लिएको छु। यसलाई चाहिँ अब उम्लेपछि त्यही चलाएको चलाएको गर्नुपर्छ। जबसम्म चाहिँ एक पवा जस्तो हुँदैन तबसम्म चाहिँ यसलाई चलाइबस्नुपर्छ, बाक्लो बनाउनुपर्छ। अब यसलाई चाहिँ यसरी चलाइबस्नुपर्छ साथी हो।
अब यसमा चाहिँ साथीहरू 1 चम्ची चाहिँ कर्नफ्लोर हाल्नुपर्छ। त्यहाँबाट चाहिँ 2 चम्ची चाहिँ मिल्क पाउडर हालेर चाहिँ मजाले घोल्नुपर्छ। यो चाहिँ मिल्क पाउडर। यस्तो चाहिँ मजाले चलाउनुपर्छ। यसमा चाहिँ अझै कस्टर्ड हाल्यो भने झन् राम्रो हुन्छ, कलर राम्रो आउँछ। अब चाहिँ म यसमा चिनी एड गर्दैछु। तपाईँहरूले चाहिँ तपाईँको हिसाबले हाल्नुहोस्, कतिको गुलियो खानुहुन्छ। अब चाहिँ म यसमा एड गर्दैछु यो अलैँचीको धुलो। लु हेर्नुहोस् है साथी हो, यसरी बाक्लो हुनुपर्छ दुध चाहिँ। अब यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ सेलाएर राख्नुपर्छ एकछिन। यो चाहिँ सेलिसकेँ साथीहरू। अब चाहिँ यसमा हालेर यो चाहिँ काजु बदाम। हो गया। यो चाहिँ नरिवलको धुलो हो साथी हो।
है साथी हो, म चाहिँ आइसक्रिम बनाएर पनि अब यो कामपट्टि लागेँ है। यो कामपट्टि लागेँ, चिया पनि खाँदै। के पुस्नु ए उसले त। के गर्नु, यस्तोहरू मैला देखेपछि सकसक लागिहाल्छ, टल्काउनु मन लागिहाल्छ, टिलिक्क पारेर राख्नु। तर घाम चाहिँ लागेन आज। हल्का भए पनि घाम लाग्यो साथीहरू, ढुक्कै भयो। अब यो भाँडा सुकाउनु कस्तो मजा आउँछ। उयो यहाँ हेर्नुहोस् त, कस्तो टल्क्यो भाँडा, टिलिलिलिली टल्क्यो नि है। अब यसलाई चाहिँ यहाँ राख्नुपर्छ। यो चाहिँ मैले टल्काइसकेँ साथी हो। अब चाहिँ बनाउन आँटेको छु करेन्ट।
हेर्नुहोस् है साथीहरू, रेडी भयो, अब चाहिँ खान्छु। मिठो पिरो। म त पिरो खानु सक्दैन, अलिकति पनि डरलाग्दो पिरो हुन्छ। भयो। दुईवटा मात्रै समोसा ल्याएकै हुन्थ्यो। कस्तो भयो बाबा?
दामी, मिठो, टेस्टी, नरम, गरममा एकदमै दामी, घाँटीदेखि भुँडीसम्म शीतल। म्याडम।
कसले बनाएको?
कालीले।
कस्तो मिठो भएको कि आमा, फेरि खुवाउनु जस्तो लाग्यो। टुटेछ त।
हजुर, यहाँ यो खाऊ ल।
यो चाहिँ म र मेरो छोरी भएर मिलेर बनाएको है।
कुन चाहिँ छोरी?
माइली छोरी नि। किन भन्नु माइली छोरी भन्नु?
अन्त तिनजना छोरी होइन हाम्रो।
कस्तो मिठो बनाएको छ मेरो छोरीले।
अब पन्जा लगाउन सक्छु यहाँ पन्जा ल खाइन्छ अब। कसले जित्दछ ल।